पानीमा नि दिइरहेको छौँ। बब्बाल तरिकाले हाम्रो राइड चलिरहेछ। यस्तो सिन छ, पानी परेर दसैँ हिलेमै छ, बाटो खराब छ, त्यही पनि दिँदैछौँ।
बोल्दा बोल्दा हाम्रो अवस्था
यस्तो अवस्था छ। बाइक चाहिँ नलडाम बाजे कुहिरो सर र र र र र र र र हिँडिरहेछ। गाउँघरमा चाहिँ एकदम पानी परेर बिजोग भएको छ, त्यही पनि हामी चाहिँ छोड्दिनौँ। ओ यहाँ चाहिँ डेन्जर छ है बाटो अलिक।
पान गाडी
तर यस्तो बाटो त हामी त खतरा कुदाइदिन्छौँ नि होइन बाजे?
यो त हाम्रो लागि नर्मली हो।
यस्तो छ बाटो चाहिँ, बाटो ठिक छ त्यो, यत्तिको बाटोमा त उडाइहालिन्छ नि, यत्तिकोमा त अनि भयो छ। यस्तो छ है आजको हाम्रो भ्लग चाहिँ पानी नै पानी, पानी परेर यस्तो बिजोग भएको छ कि गाउँघरमा दसैँ पनि बिजोगै भयो। जसको बाइक हो राम्रो हेरेर कुदाउनु है, चिप्लिन्छ बाजे, यसमा चिप्लिन्छ, अलिक स्लो बनाउनु, बाटो डेन्जर छ यहाँ।
म डराएन
ए के डराउनु तपाईँ, अनुभवी ड्राइभर भएपछि।
फेरि आज के हो तर हौ
पानी पऱ्यो यार, सधैँ पानी त परेको परेको छ यार। हामी यस्तै त हो नि गोरो गोरो मात्रै होइन।
गाडी है उसको यस्तो ल्याउनु नि बाइक हुने
बाटो चाहिँ पानी परेर बिजोकै छ आज। यस्तो भल बगिरहेको छ अनि कहाँबाट हुन्छ त?
नहीं डराएगा। हाँ अब काले काल मार्ने होइन उठ्छ हौ
अब गाह्रो छ बाटो, बाटो खराब छ, त्यही पनि हामी चाहिँ राइड गरिरहेको छौँ। यहाँ मासतिर गेम हुँदैछ, त्यो भएर हामी चाहिँ गेम हेर्न हिँडेको।
होइन खेल्न
पानी दह्रो दह्रो परिरहेछ, त्यही पनि हामी चाहिँ छोड्दिनौँ। आज थोरै पानीले कुट्यो। पानी नै पानीको भ्लगमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ है। मेरो भ्लग चाहिँ आज एकदम खतरावाला भ्लग हो, एकदम पानी नै पानीवाला भ्लग। हाम्रो हिले दसैँमा तपाईँहरूलाई स्वागत छ। यस्तो छ बाटोको हालत। हाम्रो गाउँको नेताहरू त मरेको त छैनन्, तैपनि
लाहौ
हिलो बिजोग पुग्छ कि। अबको भ्लग चाहिँ हामी इन्डिङ गर्छौँ होला, पानी परेर ध्वंसै भयो, ठुलो ठुलो पानी पऱ्यो।
भयो।
योहु! अब चाहिँ हामी लोकेसनमा पुग्न आँटेको, पानी ठुलो पर्यो। यस्तो छ अनि कहाँबाट हुन्छ त हौ? लास्टै पानीले कुट्यो। ए ल फटेर हिँडिरहँ बाइक त। बिस्तारो बिस्तारो बाटो खराब छ बाजे। आजको हाम्रो भ्लग चाहिँ यस्तो त हामी कुदाइहालिन्छ नि, यत्तिकोमा त हाम्रो बाटो त राम्रो हो नि यतिको त। यस्तो लाइसेन्स हाम्रो दुईवटा बाइक लाइसेन्स सकिएको बार हामीलाई हाम्रो पानीले त लास्टै कुट्यो बाजे। ल है, यो चाहिँ हाम्रो गाउँमा दसैँको उपलक्ष्यमा चाहिँ खुल्ला पुरुष तथा महिला फुटबल प्रतियोगिता हुँदाखेरि चाहिँ आज यो दोस्रो चरणको गेममा चाहिँ एकदम धेरै बर्सात भएको कारणले एकदमै ज्यादै चिप्लो ग्राउन्डको यस्तो अवस्था छ। तर दर्शकको उपस्थिति चाहिँ एकदमै रमाइलो राम्रो छ। अहिलेको गेम दाङगोपा भर्सेस दाङगोपै छ, तर पानी एकदमै दह्रो परेको कारणले गर्दा हिलै हिलो छ गेम चाहिँ, तर पनि रोमाञ्चक छ जे होस्।
यहाँ।
बबालै छ।
कतिको चाहिँ गेम हुँदैछ होला है।
ल ल ल ल ल गोल होला जस्तो छ है, गोल दियो है अब। एकदमै रोमाञ्चक छ, एकदम रमाइलो छ गेम चाहिँ। अहिलेको गेमको नतिजा चाहिँ 1-1-0 रहेको छ। गेम चाहिँ एकदम हिलामै छ। वेदर एकदमै अहिले पानी परेर खत्तमै भएको छ।
छाता चाहिँ भोलि चाहिँ ल्याएर आउनुपर्छ है त।
छाता ल्याउनु पर्ने अवस्था यार।
घाम लाग्यो भने घाममा जोगाउँछ। ला हेर्नुभयो
जे होस् गेम चाहिँ रोमाञ्चक छ, योभन्दा रमाइलो गेम त कहाँ होला र। हल्का जुम गरेर हेरौँ है त।
ला छिरेको हो के हो?
गोल भयो है।
ए
ए गोल भएन छ है। यस्तो छ आजको गेम थ्रो भयो। हाम्रो यो जाल्पा एफसीको चाहिँ किपर यहाँ हुन्छ। गोल हुने सम्भावना चाहिँ एकदम बढिरहेको छ है अहिले चाहिँ। आमा एकदम खतरा छ यार। आमामा पानीमा जे होस् केटाहरूले बचाएकै हो यतिको चाहिँ, पुरै पुरै एकदम पानीमा।
देखिँदैन क्या हो मान्छे।
आमा योभन्दा बचाउनु पर्ने ठाउँै छैन। दर्शकको उपस्थिति पनि राम्रै रहेको छ पानी परे पनि।
यहीँ छ्याङल्याङ छ्याङल्याङ
Goal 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 हुने सम्भावना कतिको छ है?
गोलै देखिँदैन यत्रो।
ल हेरौँ है। आमामा यो चाहिँ बरु रेस्लिङ रमाइलो हुन्थ्यो होला।
पक्रेको
ला सबै गलिसकेछन् केटाहरू, थाहा भइसक्यो। खुट्टै चल्नु छोड्यो केटाहरूको। जगन सबैले तेप्छु त यो बाँध्नु पर्यो यार।
जुम हानिदिउँला एकचोटि कतिको।
अब चाहिँ गोल लान्छ जस्तो।
तेरिका हलगोतै भयो है यो त।
ला।
त्यही राम्रो खेल्दैछ है, छोडेकै छैन नि।
हामी तर कन्डिसन होला जस्तो भयो, राखेन है।
त्यही नि त्यस्तै हुन्छ नि हौ।
योभन्दा हिलो नि मर्छ
आमामा गोल भएपछि त्यस्तो हुन्छ नि है।
भित्र
गोल।
लाग्छ अरे।
कुन खेलायो रे दादा?
अरे दादा रे दादा, यस्तो भनाइ चाहिँ कडाइ भयो त नि। ल आजको गेम पनि सक्यो है।
आज के हो यो अन्तिम गेम हो कि के हो?
दसैँको उपलक्ष्यमा गेम भइरहेछ। गेम चाहिँ
सानो सानो मान्छेहरू
अनि पत्थर केटाहरूले जितेछ नि त नि, जित्नु पनि। यस्तो दसैँको मेला यस्तो भयो कि गेम
कुन खेलाइ हो रे यो?
जनमलाई पनि देखाउनु न।
पानी पसे जस्तो छ त।
ठिकठाक नि होइन जनम? गेम कस्तो अनि गइरहेको छ?
गेम त के भन्नु, यो यस्तो जोतको यो हिलोमा जे होस् ऊ त्यहाँ देखाउनु होइन, त्यहाँ मान्छे सुत्यो भने देखिँदैन क्या मान्छेले, हिलोमै हराइजान्छ।
जोतको भन्दा नि हिले गेम रमाइलो छ, देखिँदैन। एकदम वेदर चाहिँ एकदम भ्यू चाहिँ बबालै छ, तर गेम चाहिँ अलिक जिगज्याग जिगज्याग यस्तो छ। दाङ्गापाको स्टेडियम चाहिँ बाहिर चाहिँ पुरै सिनेमेटिक पुरै बारेर एकदम बबाल छ, तर हिलोले खत्तम भयो आज पानी परेर। यतिको चाहिँ दाङ्गापाको नमुनै खेल छ।